तपाईँ त श्रमदान पनि आउनुभएको भन्दै हुनुहुन्थ्यो, कति दिन जति गर्नुभयो श्रमदान यहाँ?
हजुर, हामी श्रमदान चाहिँ यहाँ चाहिँ हामी दुईचोटि आयौँ। एकचोटि खोला पस्यौँ।
दुईचोटि आउनु, ढुङ्गा बोक्नुभयो?
हजुर, खोला पस्यो नि यहाँ, त्यतिखेर चाहिँ हामी दुईचोटि आएको हो है।
हजुर,
अनि माथि फर्स्टमा माथि ट्याङ्की बनाउँदा चाहिँ हामी धेरैचोटि आएको हो।
नाना चिन्छु। ए, धेरैचोटि आउनुभयो।
हजुर, माथि चाहिँ।
दर्शकहरू, फेरि पनि हामी चिल्ड्रेन पार्कमै आएको छौँ। यो चिल्ड्रेन पार्कमा चाहिँ अहिले बुढो पार्क भएको जस्तो देखिन्छ, सबै चिल्ड्रेन त यहाँ एउटा पनि देखिँदैन। तैपनि हेरौँ के छ यहाँको कन्डिसन भनेर हामी यता भित्रतिर छिर्छौँ। यहाँ चाहिँ अहिलेलाई चाहिँ यस्तो भिडभिड देखिन्छ। यहाँ के रहेछ, हामी भित्र छिर्यौँ है। ल, हामी भित्र छिर्यौँ एकैछिन। ल दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चिल्ड्रेन पार्कभित्र मसिना मसिना बच्चाहरू खेलिराखेका छन्। दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ। र दर्शकहरू यो चिल्ड्रेन पार्कमा साना साना नानीहरू नानी बाबुहरू खेलिराखेका छन् भने यसरी नानी बाबुहरू खेलेका छन् र उहाँहरूको प्यारेन्ट्सले पनि हेरिराख्नु भएको छ। दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ। र यसरी पेरेन्ट्सहरू यसरी आउनुभएको छ, सानो नानीहरू लिएर आउनुभएको छ। ल ल, यहाँ साना साना नानीहरू हुनुहुन्छ। ल यसरी यता पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ साना साना नानीहरू खेलिराखेका छन्। चिल्ड्रेन पार्क लगायतका ठाउँहरू यहाँ यसरी खेल्दैछन् नानी बाबुहरू, यसरी खेल्दैछन् दर्शकहरू। साना साना नानी बाबुहरू छन् भने अरू ठुलाहरू पनि यहाँ चाहिँ यसरी है छन् दर्शकहरू, यहाँ यसरी खेलिराखेका छन्। र दर्शकहरू यहाँको मनोरञ्जन पार्कहरू मेयर साम्पाङको नेतृत्वमा भएको छ। यो साना साना नानीहरू यहाँ चाहिँ अब यसलाई हामी यसरी दर्शकहरू श्रम संस्कृति पार्कभित्र यसरी यहाँ चाहिँ भइराखेको छ दर्शकहरू। यसरी यहाँ बुढो मान्छे हुनुहुन्छ, बुढो मान्छेलाई पनि सोधौँ। हेलो, के छ? चस्मा त बल्यो त, सानो नानी त बल्यो त। यसरी यसरी दाजु कहाँदेखि आउनुभएको तपाईँहरू?
हजुर, हामी सिक्किमबाट।
कहाँदेखि आउनुभएको? सिक्किमबाट। नेपाल यो पहिलोपल्ट हो कि पहिले पनि आउनु भएको थियो?
हजुर,
नेपाल पहिले पनि आउनु भएको थियो कि अहिले मात्रै आउनु भएको? तपाईँहरू सिक्किमबाट हो?
अहिले मात्रै, अहिले मात्रै।
अहिले मात्रै हो? तपाईँहरू पनि सिक्किमबाट हो?
हजुर, ऊ उहाँ सिक्किमबाट, ऊ
अर्को को हुनुहुन्छ?
अरू छैन, ऊ
उहाँ कान सुन्नुहुन्छ? ए दिदी नमस्कार, तपाईँहरू सिक्किमदेखि आउनुभयो?
हजुर।
पहिले पनि आउनु भएको थियो कि अहिले मात्रै हो?
पहिलातिर खै अलि घुम्नु चाहिँ आएको थियौँ हामीहरू।
सिक्किम।
नेपाली।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो गङ्गामाया राई हो।
हजुर, गङ्गामाया के राई? के राई तपाईँहरू?
चामलिङ।
चामलिङ राई।
चामलिङ राई हो।
सिक्किममा पनि चामलिङ राईहरू छ?
थुप्रो चामलिङ त
अनि पवन चामलिङ भनेको सुन्नु भएको होला नि त।
ए पवन चामलिङ सिक्किममा।
पवन चामलिङ अहिले बसेर चाहिँ गोले सरकार छ।
गोले सरकार। ए तपाईँहरू सिक्किम,
पहिला थियो।
हजुर
हजुर
तपाईँहरू त्यहाँको नागरिक,
हजुर,
हजुर
तपाईँहरू यहाँ आउँदाखेरि पासपोर्ट सो गरेर आउनुपर्छ।
हजुर
हामी बोकेर आउँछौँ।
तपाईँहरू नेपाली, तपाईँहरूको नेपालको पुर्खा चाहिँ नेपालमै तपाईँहरूको पुर्खा त होला पक्कै पनि।
हजुर।
3 नम्बर खोटाङ। तपाईँ पनि सिक्किमबाटै आउनुभएको हो?
मेरो काका हो, मेरो काकी हो, म त यतै।
ए सिक्किमदेखि कति दिनमा आइपुग्नुभयो तपाईँहरू?
आउनु त एकै दिनमा आइपुग्छ हामीहरू।
एकै दिनमा आइपुग्छ?
हजुर, बिहान चाहिँ छिट्टो, बिहान टिकट काट्नुपर्छ कि बिहान 6 बजी 7 बजीको, अनि बेलुका त्यस्तै आइपुगिँदो रहेछ यस्तो अब 4-5 बजीतिर।
हजुर हजुर। ए ए 4-5 बजीतिर तपाईँहरू आइपुग्नुहुन्छ गाडीको गाडी।
हजुर, गाडीको गाडी आउँदाखेरि चाहिँ। हजुर
सिक्किम तपाईँहरू जन्मै सिक्किममै हो?
हजुर।
ए सिक्किममै बस्नु, सिक्किममै जन्मिनु भएर सिक्किममै बस्नुपर्छ। तपाईँहरूले नेपालमा आएर हामी नेपाली हो, नेपालमा बस्नु मन लाग्दैन तपाईँहरूलाई?
अब हामीहरू त उतै बस्ने बानी भएको, अनि यता त्यति साह्रो मन लाग्दैन हामीहरूलाई चाहिँ।
अनि कति वर्षको उमेर भयो त?
हामीहरू मेरो त भयो होला हौ, कति भन्नु
हजुर,
मेरो चाहिँ 70।
60 61-62 वर्ष
तपाईँ 70 वर्ष।
हजुर।
पुग्यो होला।
70 62।
ए 70 62 वर्ष हुनुभयो। तपाईँहरू के सिक्किममा जब गर्नुहुन्छ कि खेती गर्नुहुन्छ कि?
हजुर, हामीहरू खेती गर्छौँ।
खेती गर्छौँ,
के खेती गर्नुहुन्छ तपाईँहरूको?
हामीहरू यस्तो।
धान, कोदो, मकै, तोरी, रायो, फापर, गहुँ सबै हुन्छ माथि।
ए अनि पवन चामलिङज्यूले त एकपल्ट वक्तव्य नै उहाँले प्रकाशित गर्नुभएको थियो, म नेपाल खोटाङको हो मेरो पुर्खा, म नेपाल जान्छु र मेरो प्राण म नेपालमै त्याग्छु भनेर भन्नुभएको थियो नि।
हजुर। चामलिङले उहाँको जन्मस्थल चाहिँ लामाखु हो,
हजुर, पवन चामलिङ। हजुर हजुर।
निर्मली डाँडा।
लामाखु हो पवन चामलिङको जन्मस्थल।
ए अनि तपाईँहरूको अहिलेको गोले सरकारले तपाईँहरूको निम्ति राज्यले गरेका कति राम्रो, उसको राम्रो हो कि पवन चामलिङको राम्रो हो राजनीति?
अब हामीलाई त खासमा त चामलिङ नै राम्रो थियो।
फेरि ऊ हार्नुभयो, 25 वर्ष चलाउनु भएको मान्छे।
25 वर्ष सरकार सिक्किम सरकार हो नि त पवन चामलिङ।
हजुर हजुर हजुर
अहिले गोले कति 10 वर्ष 15 10 वर्षमा हिँड्दैछ गोले।
हजुर। भनेपछि तपाईँहरूलाई सिक्किमको बसाइ, तपाईँहरूको जन्मभूमि तपाईँहरूलाई अहिलेसम्म ठिक छ, राम्रो छ। तपाईँहरूलाई नेपालमा आएर बसौँ जस्तो त लाग्दैन है?
हजुर
आफन्त भेट्नु मात्रै आउनुहुन्छ।
हजुर।
हजुर।
अब यहाँदेखि गइसकेपछि त्यस्तो मिल्यो भने अब नेपाल फेरि कहिले फर्किनुहुन्छ तपाईँहरू?
हामी अब फर्किहाल्छौँ, फर्किहाल्छौँ।
फर्किनुहुन्छ फेरि? अहिले खेतीको के छ तपाईँहरूको? उहाँको मल, खेती बाली नाली सबै हुलाइसक्नुभयो अथवा?
अहिले उहाँ हामीले खेत जोतेर पनि छरपखाउ गरिसके, तोरी, गहुँ, फापर इत्यादि सबै हुन्छ नि माथि।
ए ए
सिक्किममा नहुने कुरो केही छैन।
हजुर, जस पानी पनि राम्रो।
पानी एकदम राम्रो छ।
हामी त सिक्किम त गएका छैनौँ होइन, अब हामीले नक्सामा हेरेको, अब गुगलमा हेरेको, मिडियामा सुनेको, या हामी पनि मिडियै चलाउँछौँ, तर त्यस्तोमा हेर्दाखेरि राम्रो लाग्छ।
हजुर हजुर हजुर।
त्यहाँ पनि नेपालकै कन्सेप्ट भएका जस्तो हामीलाई लाग्छ।
त्यसो भन्छ नि त, सुखी सिक्किम सुन्दर सिक्किम भन्छ नि त।
हजुर हजुर। ए भनेपछि अब तपाईँहरू फेरि छिटै नै नेपाल आउनुहुन्छ।
हजुर।
हजुर, नेपाल कस्तो लाग्छ तपाईँहरूलाई?
नेपाल अब घुम्नुको लागि त राम्रै लाग्छ नि। अब माथि बस्ने बानी भयो, माथिकै हावापानी राम्रो लाग्छ।
हजुर हजुर। त्यसमा पनि यो हर्का साम्पाङको पार्क बगरभित्र छ दाइ, ढुङ्गा, यहाँ त बगर थियो, ढुङ्गा थियो, फुल उमारेको छ। हर्का साम्पाङ कस्तो लाग्छ तपाईँहरूलाई?
त्यो त मलाई याद छैन, छैन याद हर्क साम्पाङ।
छैन है, सुन्नुभएको छैन। यो चाहिँ यहाँको मेयरले यो सबै बनाउनु भएको, यो बिना सरकारको पैसा, सबै अरूदेखि अरूले दिएर यहाँ गर्नुहोस् भनेर, तपाईँहरू जस्तो हामी जस्तोले 200, 500, 1000, 10,000 दिएर बनाएको यो गभर्मेन्टको एक कञ्चक पैसा पनि परेको छैन।
हजुर
यो सबै फेरि यो केराहरू हामीले रोपेको, अहिले हामीले रोपेको केराहरू पसाएका छन्, एभोकाडोहरू फल्ने बेला भएको छन्।
हजुर हजुर।
गर्दा त हुँदो रहेछ नि।
हजुर चाहिँ के थरी हुनुहुन्छ?
म राई, म चामलिङ्गेको
चामलिङ्गेको
भान्जा, मेरो माउली ढुङ्ले बुङ्छा,
ढुङ्ले बुङ्सा, ढुङ्गे बुङ्सा।
ढुङ्ले बुङ्छा, ढुङ्ले बुङ्छा हजुर। मेरो मावली। म चाहिँ बान्तावा राई, अब पेसाले पत्रकारिता गर्छु, बेला बेला हलो पनि जोत्छु।
हजुर हजुर हजुर
म कृषक पनि, मेरो पनि पूर्वाञ्चलमा सबैभन्दा धेरै बेसार भएको चाहिँ म। अनि त्यस भएको हुनाले यहाँहरूलाई सिक्किमदेखि पाहुना भएर आउनुभयो, धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, यहाँ घुमिदिनु भयो।
हजुर
फेरि फेरि पनि आउने त्यस्तो कुल वातावरण मिलोस्।
हजुर।
हस् त धन्यवाद, कार्यक्रमदेखि म बिदा मान्छु।
धन्यवाद।
हस् त धन्यवाद है त। ल दर्शकहरू, आज हामी यो सर्दो खोलाभित्र कुरा गर्दै जाँदाखेरि हाम्रो धरानकै दिदीबहिनीहरू भेटिएछ। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
तपाईँ त श्रमदान पनि आउनुभएको भन्दै हुनुहुन्थ्यो, कति दिन जति गर्नुभयो श्रमदान यहाँ?
हजुर, हामी श्रमदान चाहिँ यहाँ चाहिँ हामी दुईचोटि आयौँ। एकचोटि खोला पस्यौँ।
दुईचोटि आउनु, ढुङ्गा बोक्नुभयो?
हजुर, खोला पस्यो नि यहाँ, त्यतिखेर चाहिँ हामी दुईचोटि आएको हो है।
हजुर,
अनि माथि फर्स्टमा फर्स्टमा माथि ट्याङ्की बनाउँदा चाहिँ हामी धेरैचोटि आएको हो।
चिन्छु। ए, धेरैचोटि आउनुभयो।
हजुर, माथि चाहिँ धेरैचोटि आयौँ, यहाँ चाहिँ हामी दुईचोटि आएको।
ए ए ए अनि
अनि पर माया साबुन फ्याक्ट्रीमा पनि धेरै गएको हामी।
अहिले तपाईँहरूलाई भन्दाखेरि बल्दो जल्दो हर्क साम्पाङले पार्टी पनि दर्ता गरिसक्नु भएको छ। हजुरहरूलाई त्यो मनसाय चाहिँ के छ? श्रम संस्कृति पार्टीलाई कहाँसम्म लैजान सकिन्छ जस्तो लाग्छ?
जहाँसम्म सकिन्छ त्यहाँसम्म लाने हो।
जे होस्,
सक्दो चाहिँ हाम्रो चाहिँ एकदमै भाइलाई अब हामीले जति हुन्छ कोसिस गर्ने हाम्रो उचित छ।
हजुर, जे होस्, धरान उपमहानगरपालिकाभित्र धेरैले मेयर साम्पाङको कुरा काट्छ, अब बाटोमा हिँड्दा कहीँ पनि।
हजुर
तर तपाईँहरूले जुन भन्नुभयो श्रम गरे, जो जसले श्रम गरेको छ, पसिना बगाएको छ, उहाँहरूलाई चाहिँ पक्कै पनि यो श्रमको माया हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, माया छ।
जस तपाईँहरूलाई पनि माया छ भनेपछि श्रम संस्कृति पार्टीभित्र हजुरहरूले केही पद लिनुभएको छ?
अस्ति हामी त्यहाँनिर आएर कमिटी गठन गर्नुभएको छ।
तपाईँ कति नम्बर वार्ड हो? धरान 17।
17 माथिल्लो उदय हो।
ए, उदयतल।
हजुर, माथिल्लो उदय हो।
हर्क साम्पाङको बडाबाउको छोरीहरू हामी।
हामी चाहिँ उहाँ चाहिँ हाम्रो हजुर हजुर हामी साम्पाङ।
ए तपाईँहरू साम्पाङ भनेपछि 17 नम्बरमा हाम्रो लीला बुढाथोकी दाई हुनुहुन्छ। हिजो मात्रै हामीले उहाँलाई भेटेको छौँ।
हजुर हजुर हजुर।
उहाँले केही कामहरू गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
लीला बुढाथोकीको घर चाहिँ उता डाँडा घोपा हो।
माथिल्लो डाँडाको
हजुर, माथिल्लो डाँडा घोपा। हाम्रो चाहिँ माथिल्लो उदय भनेपछि हामी चाहिँ रेलवे चोकदेखि नजिकै हो।
उदय उदय नजिकै हो।
हजुर
भनेपछि तपाईँहरू पनि श्रम संस्कृति पार्टीमा जोडिएर काम गर्नुहुन्छ। अब
हजुर
हामीलाई खुसी लाग्यो, धन्यवाद।
हजुर हुन्छ।
हामी दिदीसँग कुरा गर्छौँ। दिदी नमस्कार।
नमस्कार हजुर।
तपाईँ त चिनिराखेको दिदी हुनुहुँदो रहेछ, मलाई याद गर्नु भएन होला।
हो र?
आज फुर्सदमा तपाईँहरू घुम्नु निस्किनु भएको छ
हजुर। फुर्सद भन्दा पनि म चाहिँ उता युकेतिर थियो, 3 वर्षमा आएको।
अनि हजुर हजुर,
म जाँदा चाहिँ यहाँ यस्तो केही पनि थिएन, बनेको थिएन।
बगर मात्रै थियो।
हजुर, बगरमा थियो।
हजुर
अहिले भाइले जहाँसम्म अब यहाँ यस्तो हुन्छ भनेर कसले सोचेको थियो र होइन?
हजुर, जस गर्दाखेरि त ढुङ्गामाथि पनि सुन उम्रिँदो रहेछ नि त।
यहाँ त सुन उम्रिँदो रहेछ। अनि एकदमै खुसी लाग्छ क्या हाम्रो भाइको सबै प्रगति हेर्दा। हामी नभेटे पनि अब यसरी नै हामीले मिडिया मार्फत हामी हेर्छौँ होइन, खुसी लाग्छ हाम्रो भाइलाई।
हजुर हजुर हजुर
वृद्धदेखि लिएर बालकहरूले पनि सपोर्ट गरेछ, ढुङ्गा बोकेको देख्नु पाइन्छ, खुसी लाग्छ हाम्रो भाइलाई।
हजुर हजुर,
खुट्टा तान्ने त खुट्टा मुनि नै हुन्छ है, अब तानिराखोस्।
एकदम एकदम। हजुर हजुर।
तर हाम्रो भाइलाई सबैको आशीर्वादले धेरै धेरै ठुलो पदमा पुगोस्।
यहाँहरूलाई एउटा जानकारी छैन होला, अहिले भर्खरै भदौको 2 गतेदेखि यहाँ ज्येष्ठ नागरिक पार्क पनि बनाउँदैछ, लगभग लगभग अन्तिम चरणमा छ।
हजुर हजुर
यो पनि सबै डोनेसनबाट नै बनाएको। यहाँ हजुरहरूले त्यहाँ घुम्नुभएको छ कि छैन?
हजुर।
तपाईँहरूको नजर त्यहाँ परेको छ कि छैन?
अस्ति यस्तै मिडियामा चाहिँ सुनेको, अनि यस्तो त्यो झोरीहरू फाँड्दै गरेको देखेको छौँ भाइ।
हजुर हजुर, योदेखि जस्तो अगाडिपट्टि अलिकति मुनिपट्टि मात्रै बन्दैछ र ज्येष्ठ नागरिक पार्कलाई पनि छोडेर अहिले त धेरै विकासको फर्को मारिसक्नुभयो।
हजुर
मेयर साम्पाङज्यूले पार्टी दर्ता गरेर आज बेलबारीमा कार्यक्रम छ, उहाँ देश दौडामा निस्किनु भएको छ।
हजुर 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 हजुर।
हजुरहरू त अब युके बसे पनि हजुरहरूको साथ सपोर्ट त जहिले पनि हर्क साम्पाङ नै हो नि।
हामी हाम्रो एकदमै आशीर्वाद छ भाइ, हाम्रो भाइमाथि एकदमै सबै नेपाली जनताको अनि दया माया सपोर्टले हाम्रो भाइको एकदमै प्रगति अझै पनि हेर्न चाहन्छौँ।
हजुर, उहाँलाई प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहनुहुन्छ कि हुन्न?
अब हाम्रो त सपना विपन्नै हो भाइ, एकदमै आशा भरोसा छ।
सपना विपनै। अब यसो भनिराख्दाखेरि कतिपय उहाँको बारेमा चर्चा परिचर्चा त जहिले पनि भइ नै राख्छ, राम्रोलाई नराम्रो बनाउने त धेरै नै हुन्छ, यो तपाईँ हामीले जानेकै कुरो। त्यसमाथि पनि जस्तो उहाँले ढुङ्गालाई पनि हिरा बनाउनु भयो होइन, यो त ढुङ्गा गाडीमा यो त हिरा, यो सबै तपाईँको आएको आयस्रोत त नगरपालिकाले नै युज गर्ने होला नि त होइन?
हजुर हजुर एकदम हो। हजुर हजुर हो नि एकदमै।
तर उहाँलाई त जसले पनि विरोध मात्रै गरेको देखिन्छ नि।
त्यो त यस्तो नि भाइ, जहाँ चाहिँ फल फल्छ त्यो रुखमा झट्टी आउँछ होइन, चोर आउँछ, डाका आउँछ, झट्टी आउँछ, त्यो लुट्नेहरू आउँछ नि।
हजुर हजुर
त्यस्तै भएको क्या हाम्रो हर्क भाइमाथि चाहिँ अब उसले चाहिँ एकदमै नेपालको सपनामा उसले बल गरिरहेछ।
हजुर,
त्यसमा अब यो नेपालको अब उन्नति नचाहनेहरूले चाहिँ गर्छ, गर्नु दिनुपर्छ।
उन्नति भन्दा पनि हिजोका बडेमान पार्टीहरू भन्नेहरूले जस्तो काम गर्नु सक्नु भएन, आज गर्नु सक्नेलाई पनि अवरोध गरेका छन्।
हो हो।
ती ठुला भन्याउँदाहरूलाई हजुर के भन्नु चाहनुहुन्छ?
तिनीहरू त अब उनीहरूले जसरी राम्रो सोच्यो उनीहरूलाई पनि राम्रै हुन्छ, नराम्रो सोचे नराम्रो उनीहरूले अब अरूले नराम्रो सोच्यो उनीहरू आफैलाई नराम्रो हुने हो।
हजुर।
त्यो त उनीहरूको त आशै छैन, अब
भनेपछि अगेनामा हाल्यो भने काँचो रुख पनि बल्छ।
बल्छ। हजुर
अब हर्का साम्पाङ भनेको काँचो रुख बल्यो।
हजुर, सबैले बाल्ने, हामी सबैजना अब जनता मिलेपछि बलिहाल्छ नि भाइ, कुन कुन असम्भव छ र, सम्भव छ नि।
हजुर। भनेपछि धरान उपमहानगरपालिकामा हजुरहरू चुनावभरि बस्नुभयो भने भोट मेयरलाई लाउनुहुन्छ, हर्का साम्पाङलाई लाउनुहुन्छ। अब त मेयर होइन।
हामी अब मौका छैन कि भाइ, हामी अब एक महिना फिर्ती जान्छौँ, तर उहाँबाट चाहिँ हामीले भोट लाउने कसरी पाउने भन्ने चाहिँ हामीलाई चिन्ता छ।
हजुर। अहिले नयाँ हामीले यसको कुराहरू अगाडि बढाएका छौँ र धेरै साथीहरूले त्यसमा गरेको छ, विदेशमा बस्ने नेपालीहरूले पनि भोट लाउनुपर्छ, पाउनुपर्छ भनेर भनेका छौँ।
हजुर हजुर, मेरो साथीहरूले पनि भनेछ सोधेर आउनु, हामीले भोट कसरी लाउने त्यो, हजुर त्यो उपाय चाहिँ सोधेर आउनु, हामीले पनि भोट लाउनु पाऊँ भन्ने सबै उहाँबाट पनि
हजुर हजुर हजुर। यसको माध्यमहरू हामी खोज्दैछौँ। हजुर हजुर। अब यो जतिसके छिटो यस्तो भयो भने हामी पनि हाम्रो प्यानलबाट र च्यानलबाट लगायतका हाम्रो पेजबाट हामी पनि लिङ्कहरू फाल्छौँ, हेर्दै गर्नुहोला।
एकदमै त्यो तपाईँले एकदमै कोसिस गर्नुहोस्, हामीलाई मौका दिनुहोस्।
हजुर। जस छोटो समयमा भए पनि हाम्रो नानालाई भेटियो, खुसी लाग्यो, धन्यवाद छ। ल यसै गरी भेट्न पाऊँ।
हस्, एकदमै धन्यवाद,
हाम्रो कार्यक्रममा तपाईँको गरिमाई उपस्थित रह्यो र तपाईँको अमूल्य समयलाई मैले कब्जा गर्दै म तपाईँसँग सरी पनि भन्दै म बिदा हुन चाहन्छु।
एकदमै धन्यवाद।
हस् त, धन्यवाद नाना, हस् त है त।
हस्, धन्यवाद, धन्यवाद भाइ, हजुर धन्यवाद।